शारीरिक वा मानसिक रूपमा परिपक्व मान्छेले गर्ने काम श्रम हो भने अपरिपक्व उमेरका बालबालिकाले त्यही काम गर्नु भनेको बाल श्रम हो। जुनसुकै खालको काम जहाँ बालबालिकाको बाल्यकालमा प्रत्यक्ष असर पुग्ने तथा उनीहरू स्कुल जानबाट वञ्चित हुने अवस्था हुने काम सबै बाल श्रम अन्तर्गत पर्दछ। त्यस्तै मानसिक, सामाजिक र शारीरिक रूपमै बालबालिकालाई असर पुर्याउने नियमित कामहरू गराउनु पनि बाल श्रम नै हो। पछिल्लो समय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 753वटा पालिकामा बालश्रम मुक्त क्षेत्र घोषणा गर्ने गरी कार्यक्रम अघि बढाएको छ। बालश्रम मुक्त घोषणा गर्ने सन्दर्भमा मन्त्रालयले सशर्त अनुदान उपलब्ध गराउँदै आएकोमा हालसम्म 145वटा पालिकालाई रकम उपलब्ध गराइसकेको मन्त्रालयका प्रवक्ता गोविन्द रिजालले बताउनुभयो।
पछिल्लो समय सबै 753वटै पालिकाहरूलाई बालश्रम मुक्त स्थानीय तह घोषणा गर्ने गरी हामीले हाम्रो कार्यक्रमहरू अगाडि बढाएको छौँ र बालश्रम मुक्त घोषणा गर्ने सन्दर्भमा मन्त्रालयले सशर्त अनुदान उपलब्ध गराउँछ र अहिलेसम्म हामीले 145वटा पालिकाहरूलाई त्यो अनुदान रकम चाहिँ उपलब्ध गराइसकेका छौँ र उहाँहरूले आफ्नो पालिकाभित्रमा बालश्रमको अवस्था के छ त्यसको पहिला तथ्याङ्कहरू सङ्कलन गर्नुहुन्छ र त्यो बालश्रमलाई चाहिँ अब कुनै पनि काममा बालबालिकाहरू प्रयोग गर्न नपाउने गरी एवेरनेसहरू गर्नेदेखि लिएर अरू कार्यक्रमहरू गर्नुहुन्छ।
बालश्रमले बालबालिकाको सुनौलो बाल्यकाल मात्रै खोज्दैन, उनीहरूलाई शिक्षा तथा प्राकृतिक विकासको अवसरबाट पनि वञ्चित गराउँदछ। कुनै पनि बालबालिका श्रम शोषणमा परी उचित शिक्षाबाट वञ्चित हुनु नपरोस् भन्ने सोच लिएर श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सचिवालय नै स्थापना गरेर बालश्रम अन्त्यका लागि काम गर्दै आएको रिजाल बताउनुहुन्छ।
चाहिँ बालबालिकाको समग्र चाहिँ विकाससँग जोडिने पाटोहरूमा कहाँ कहाँनिर हामीले कसरी साझेदारी गर्न सकिन्छ भनेर त्यसरी पनि काम चाहिँ गरिरहेका छौँ र बालश्रमको अन्त्यकै सन्दर्भमा काम गर्ने गरेर एउटा हामी कहाँ सचिवालय पनि छ जसलाई हामीले एलायन्स 8.7 भन्छौँ। त्यो सचिवालयले पनि बालश्रममुक्त चाहिँ वातावरणको निर्माण गर्ने सन्दर्भमा अनुगमन लगायतका अरू समन्वय लगायतका कामहरू चाहिँ गरिरहेको छ।
बालश्रम विरुद्धको विश्व दिवसको उद्देश्य बालश्रमको विश्वव्यापी विस्तार र यसलाई हटाउनको लागि आवश्यक कार्य र प्रयासहरूमा ध्यान केन्द्रित गर्नु हो। बालश्रम अन्त्यका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सन् 2018 देखि 2028 सम्मको 10 वर्षे गुरु योजना बनाएर अघि बढेको प्रवक्ता रिजाल बताउनुहुन्छ। प्रत्येक वर्ष 12 जुनमा विश्व बाल श्रम विरुद्धको दिवसले सरकार, रोजगारदाता र श्रमिक सङ्गठनहरू, नागरिक समाज साथै विश्वभरका लाखौं मानिसहरूलाई बाल श्रमिकहरूको दुर्दशा र उनीहरूलाई मद्दत गर्न के गर्न सकिन्छ भनेर प्रकाश पार्नका लागि यो दिवस मनाउने गरिएको हो। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।